हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला? त्यो मलाई नै भने हो उहाँले। उहाँले मान्छेलाई हँसाउनु भयो त, उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ। मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ क्या। हामी झन्डै झन्डै मान्छे मर्यो, बाबाआमा मरेपछि जो चिन्ता हुन्छ परिवारको सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ। हामीले कम्तीमा 2 लाख मान्छे उतार्ने गरी हामीले प्रदर्शन गर्ने सोच राखेका छौँ। र तपाईँ युवाहरू अब यो आन्दोलनमा यसलाई निर्णायक स्वरूप दिने, यसलाई जुझारु बनाउने, किनकि मैले अहिले भने जस्तो हामी जनता जाने बेलामा रुँदै हिँड्ने, मलामी जाँदा भने हाँस्दै हिँड्ने केपी ओली होइनौँ हामी। हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बैलगाडाको कथा हाल्दै हुन सक्दैन, हुन सक्दैन भन्नुहुन्थ्यो। जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो भनेको मात्रै हो। तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो। हाम्रो पार्टीले तपाईँलाई प्रधानमन्त्री निर्वाचित गर्दै गर्दा तपाईँलाई जनताले प्रधानमन्त्री बनाएको होइन। तपाईँ हरेक पटक बैठकलाई छल्ने, बैठकमा बहस नगर्ने, बैठकमा आए पनि बिचैमा उठेर भाग्ने किन गर्नुभयो? हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ। हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईँको बाटो पतनको बाटो हो, तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो। त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो। हामी पार्टीलाई फेरि देशव्यापी रूपमा पुनर्सङ्गठित गर्ने कोसिस गरेका छौँ, तर उहाँहरूले चाहिँ नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ।
समाजको आवाज.com।
र हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, लाखौँ करोडौँ जनताले गरेको त्याग, तपस्या र बलिदानको उच्चतामाथि, त्यसको उपलब्धिमाथि प्रहार भएको छ। त्यसकारण हामी चिन्तित छौँ। मैले अस्ति केही कार्यक्रमहरूमा, चाहे पोखरामा होस् चाहे यहीँ अस्ति प्रज्ञा भवनमा भन्दाखेरि पनि, हामी अहिले मजाक गर्ने मुडमा छैनौँ, हामी हँसी मजाक गर्ने वातावरणमा छैनौँ, हामी गम्भीर छौँ, हामी चिन्तित छौँ भनेको थिएँ। केही साथीहरूलाई चाहिँ बडो हाँसो गर्ने, कमी गर्ने बेला जस्तो लागेको छ भनेर पनि भनेको थिएँ। मैले आज मात्रै एउटा मिडियामा हेरेँ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला? त्यो मलाई नै भने हो उहाँले। उहाँले मान्छेलाई हँसाउनु भयो त, उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ। मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ क्या। हामी झन्डै झन्डै मान्छे मर्यो, बाबाआमा मरेपछि जो चिन्ता हुन्छ परिवारको सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमी गर्न सक्दैनौँ। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्, जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो। मार्क्सदेखि माओत्सेतुङसम्म अन्तर्राष्ट्रिय सर्वहारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ। हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बैलगाडाको कथा हाल्दै हुन सक्दैन, हुन सक्दैन भन्नुहुन्थ्यो।
जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो भनेको मात्रै हो। तपाईँ यो उल्टो खोपडी, तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो। युवा कमरेडहरू, मैले अहिले फेरि उहाँलाई धेरै भन्न चाहन्न। हाम्रो विचार, हामी के भन्न चाहिरहेका छौँ त? हामी कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहन्छौँ। हामी एकताको बेलामा जुन सिद्धान्तलाई हामीले निर्देशक सिद्धान्त भन्यौँ, मार्क्सवाद लेनिनवादलाई, हामी त्यो प्रति इमान्दार र निष्ठावान रहन चाहन्छौँ। हामी पार्टी एकताको बेलामा समाजवाद उन्मुख जनताको जनवादको जो मूल राजनीतिक कार्यदिशा पारित गरेका थियौँ, हामी त्यो प्रति इमान्दार र निष्ठावान रहेर अगाडि बढ्न चाहन्छौँ। हामी पार्टी एकताको बेलामा जुन जुन सङ्गठनात्मक सिद्धान्तलाई अवलम्बन गरिनेछ र तपाईँहरूले यहाँ एउटा ऊ लेख्नु भएको रहेछ, पार्टी के अरे अल्पमत बहुमतको अधीनमा हुनुपर्छ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनमा हुनुपर्छ, सम्पूर्ण कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित सिद्धान्त हो यो। हामी त्यो सिद्धान्त पालन गर्न चाहन्छौँ। हाम्रो उहाँप्रतिको आलोचना के हो त भन्दा उहाँले सुरुदेखि नै पार्टी एकताको बेलाको जे सिद्धान्त हो त्यसलाई अतिक्रमण गर्नुभयो, तपाईँले त्यसलाई स्वीकार गर्नु भएन। पार्टी एकताको बेलाको जो राजनीतिक कार्यदिशा हो त्यसलाई तपाईँहरूले छोडिदिनु भयो, त्यसलाई तपाईँले स्वीकार गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो, त्यसको अतिक्रमण गर्नुभयो, त्यो हामीलाई स्वीकार्य छैन। पार्टी एकताको बेलामा सङ्गठनात्मक सिद्धान्त भनेर जेलाई हामीले स्वीकार गरेको, सहमति गरेको, त्यसलाई तपाईँले तोड्नुभयो। पार्टीका निर्णय नमान्ने घोषणा गर्नुभयो तपाईँले। हामीले विधानमा बहुमतको निर्णय पार्टीको निर्णय भनेर हामीले हस्ताक्षर गरेका थियौँ, तपाईँले बहुमतको निर्णय मान्दिन भन्नुभयो। त्यसमा हाम्रो सिधै आपत्ति छ। तपाईँ सिद्धान्तहीन बुर्जुवा बाटोमा हिँड्नुभयो, हाम्रो विरोध छ। तपाईँ पार्टीको सङ्गठनात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो, हाम्रो त्यसमा आपत्ति छ। हामीले आपत्ति गरेको त्यसमा हो। तपाईँ प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्ने र जनताले बलिदान र लामो आन्दोलनबाट प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो गतिविधि गर्नुभयो त्यो नेपाली जनतालाई अमान्य छ, त्यो हामीलाई अमान्य छ। हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ। हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईँको बाटो पतनको बाटो हो, तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो। त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो हामीले। हाम्रो तपाईँसँग व्यक्तिगत रिसिबी केही पनि होइन, तपाईँसँग व्यक्तिगत लिनु दिनु पनि हाम्रो केही पनि छैन। हामी राष्ट्रको भविष्यप्रति, जनताको भविष्यप्रति, कम्युनिस्ट आदर्शप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, मान्यताप्रति, हाम्रो सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको मान्यताप्रतिको हाम्रो प्रतिबद्धता व्यक्त गरेको हो। हामीले तपाईँको गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुको हाम्रो तात्पर्य तपाईँको नेतृत्वमा हाम्रो पार्टीले तपाईँलाई प्रधानमन्त्री निर्वाचित गर्दै गर्दा तपाईँलाई जनताले प्रधानमन्त्री बनाएको होइन। त्यसो हो भने त हाम्रो 275 जनै प्रधानमन्त्री हुन्थे नि, एउटै मात्रै प्रधानमन्त्री हुन्थ्यो त। किनभने 275 जनै निर्वाचित भएका सांसद हुन्, जनताले नै निर्वाचित गरेको हो, सबै त प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री त पार्टीले बनाएको थियो तपाईँलाई। पार्टीले चाहेपछि तपाईँलाई प्रधानमन्त्रीबाट झिक्थ्यो। झिक्नको लागि पार्टीको बहुमत, सचिवालयको बहुमत, स्थायी समितिको बहुमत, केन्द्रीय समितिको बहुमत तपाईँलाई अनुशासनमा राख्ने, राख्न नसके तपाईँलाई कारवाही गर्ने तयारीमा थियो भन्ने तपाईँलाई थाहा छ। तपाईँ यदि पार्टीप्रति वफादार भएको भए, सिद्धान्तप्रति निष्ठावान भएको भए, देशलाई दुर्घटनातिर लानुको सट्टा पार्टीभित्र बहस गरेर साथीहरूको मन जित्नेतिर तपाईँ किन लाग्नु भएन र बैठकबाट किन भाग्नु भयो भन्ने हाम्रो तपाईँलाई मुख्य प्रश्न छ। तपाईँ हरेक पटक बैठकलाई छल्ने, बैठकमा बहस नगर्ने, बैठकमा आए पनि बिचैमा उठेर भाग्ने किन गर्नुभयो र पार्टीको बहुमतको निर्णय मान्ने सहज विधि संसारभरिको मान्यतालाई तपाईँले किन इन्कार गर्नुभयो, गरेको निर्णयलाई तपाईँले किन मान्दिन भन्नुभयो भन्ने हाम्रो प्रश्न हो। त्यसकारण तपाईँ हुन त उहाँले फेरि कहिलेकाहीँ झुटो आरोप लगाउनेमा त उहाँ धेरै नै अगाडि हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ त्यो भन्नुहुँदो रहेछ, जे भन्नुहुन्छ त्यो गर्नुहुन्न उहाँले। तपाईँ हामी सबैलाई थाहा छैन, असाध्यै राम्रो स्टेटमेन्ट मैले त धेरैचोटि भन्ने गरेको छु, भ्रष्टाचारको विरुद्ध उहाँले दिने गरेको स्टेटमेन्ट भन्दा राम्रो स्टेटमेन्ट म पनि दिन सक्दिनँ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ। योभन्दा भ्रष्टाचार विरोधी राम्रो अभिव्यक्ति त केही नै हुँदैन नि। तर तपाईँको यो अभिव्यक्ति भ्रष्टाचारीहरूलाई बचाउनको लागि चाहिँ जनतालाई मूर्ख बनाउन अघि सारिएको अभिव्यक्ति भयो। हाम्रो आरोप तपाईँलाई यही विषयमा रहेको छ। तपाईँले खुलेआम भ्रष्टाचार भयो भनेर भन्दा भ्रष्टाचारीलाई तपाईँ न्यायाधीश टोपलिएर आफैले संरक्षण गर्ने होइन। उहाँ त भ्रष्टाचारी जसको विषयमा मुद्दा परेको छ, अख्तियारमा छ, अदालतमा छ, ती मान्छेलाई सफाई दिँदै तपाईँ किन हिँड्नुहुन्छ? हाम्रो प्रश्न त्यहाँनिर हो। यसबाट तपाईँ बुर्जुवाहरूले खालि विज्ञापन राम्रो गर्ने, तर कुहेको माल बेच्नको लागि राम्रो विज्ञापन, लेबल चाहिँ राम्रो बनाउने, भित्र बिख राखेर पठाउने, यस्तो गरेकोमा हाम्रो आपत्ति हो। र हामीले खोजेको के हो? तपाईँलाई विरोध गरेको मात्रै होइन, हामीभित्र पनि तपाईँको रोग सर्छ कि भनेर हामी डराएका छौँ। तपाईँको रोग हामीभित्र पनि अलिअलि सर्न ला हो कि भन्ने हुनाले तपाईँको रोगको चिरफार नगर्ने हो भने त त्यो रोग हामीभित्र पनि लाग्ने भयो। त्यसकारण तपाईँलाई अलि मेजर अपरेसन गर्नुपर्ने देखेर तपाईँलाई मेजर अपरेसन गर्यो भने अरूलाई मेजर नगरिकन सानसानो ट्याब्लेटले ठिक होला कि भनेर पनि तपाईँको विरुद्ध सङ्घर्ष गर्नु परेको हो। युवा कमरेडहरू, तपाईँ यसलाई पनि ध्यान दिनुहोला, किनकि हामी गलत प्रवृत्तिसँग सङ्गत गर्दा केही न केही उसको सङ्क्रमण, जसरी अहिले कोरोना हुन्छ नि सङ्क्रमण गर्छ, त्यो गलत मान्छेसँग बस्दा बस्दै अलिअलि त सङ्क्रमण भएकै हुन्छ। अब यो सङ्क्रमणबाट मुक्ति कसरी प्राप्त गर्ने भन्दाखेरि चाहिँ हामीले अपरेसनको माध्यमबाट, मेजर अपरेसन, पहिला केपी प्रवृत्तिको अपरेसन गरेपछि अनि हामी भित्र पनि अलिअलि देखिया छन्, त्यो पनि सजिलै उपचार हुन्छ भनेर गरिएको कुरा हो। कारण यो व्यक्तिगत गाली गरेको भन्ने पनि नठानियोस्। हाम्रो त उद्देश्य के छ भने यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने, विचारको नेतृत्वमा चल्ने पार्टी, विधिमा चल्ने पार्टी, पद्धतिमा चल्ने पार्टी, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी सहित अगाडि जाने पार्टी बनाउने हाम्रो मुख्य ध्येय हो। केपीलाई हटाउने र कारवाही गर्ने, भण्डाफोर गर्ने मात्रै मुख्य ध्येय हाम्रो होइन। मुख्य ध्येय यसलाई कम्युनिस्ट पार्टी जस्तो कसरी बनाउने, यसलाई सिद्धान्तनिष्ठ कसरी बनाउने, एउटा आदर्शतिर उन्मुख पार्टी कसरी बनाउने भन्ने हाम्रो चिन्ता हो। अनि समाजमा हामीले चुनावको बेलामा जनताको बीचमा जाँदा, जति बेला हामीले पार्टी एकताको कुरा गरेर चुनावमा जाँदै थियौँ, हामीले घोषणा पत्र मार्फत जनतालाई हामीले सामाजिक न्याय दिनेछौँ, हामी गरिब निमुखा जनताहरूलाई विशेष राहत प्याकेज दिनेछौँ, हामी वृद्ध र अशक्तहरूलाई राज्यको तर्फबाट विशेष सुविधा दिनेछौँ, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ र सुशासन दिनेछौँ, हामीले विकासका राम्रा परियोजना मार्फत लाखौँ लाख युवाहरूलाई रोजगारी सृष्टि गर्नेछौँ र उनीहरूलाई राम्रो रोजगारीको आधार बनाउनेछौँ। अनि हामीले समाजवादको पूर्वाधार निर्माण गर्नेछौँ र यो देशलाई संसारकै सुन्दरता हाम्रो देश छँदैछ, यसलाई समाजवादी सामाजिक न्याय सहितको एउटा विकसित देशतिर लैजान जग बसाउनेछौँ। हामीले भनेको त यो थियो नि, तर गएको 3 वर्षमा 3टा नीति कार्यक्रम र बजेट ल्याउँदा हाम्रै नेतृत्वको सरकारले न कहिल्यै पार्टीको केन्द्रीय समितिमा, स्थायी समितिमा या चाहिँ सचिवालयमा कहिल्यै नीति कार्यक्रमबारे छलफल गर्न प्रधानमन्त्रीले चाहनुभयो, न कहिल्यै त्यो बजेटबारे कस्तो ओरिएन्टेसन हुने भन्ने कुरा गर्नुभयो। उहाँले जे ल्याउनु भयो हाम्रो घोषणापत्रभन्दा बाहिरको कुरा लिएर आउनुभयो। उहाँले श्रमजीवी वर्गलाई राहत दिने, श्रमजीवी वर्गलाई रोजगारी दिने, श्रमजीवीहरूलाई सामाजिक न्याय दिने, विकासका पूर्वाधार गरेर युवाहरूलाई रोजगार दिने खालको बजेट होइन, दलाल र नोकरशाही पुँजीपतिहरूलाई उदार पुँजीवादलाई प्रश्रय दिने खालको नीति कार्यक्रम र बजेट ल्याउनु भयो। हामीले चाहेको के हो भने त्यस्तो दलाल नोकरशाही पुँजीवादका विरुद्ध, उदार पुँजीवादका विरुद्ध हामी सामाजिक न्याय र सामाजिक आधारसहितको उत्पादक शक्तिको विकास गर्नेतिर र नयाँ उत्पादन सम्बन्धको विकास गर्ने हाम्रो जो आदर्श हो। हामीले पार्टी एकताको बेलामा जे राजनीतिक प्रतिवेदनमा भन्यौँ, हामीले त्यति बेला विधानमा जे भन्यौँ त्यो अनुसारको समाज निर्माण गर्ने हाम्रो प्रतिज्ञा हो। त्यसकारण म तपाईँ कमरेडहरूलाई पनि कसैप्रति व्यक्तिगत गाली गलोजको रूपमा होइन, कसैप्रति व्यक्तिगत रिसिबीका रूपमा होइन, हाम्रो सामाजिक उत्तरदायित्व, हाम्रो क्रान्तिको उत्तरदायित्व, हाम्रो कम्युनिस्ट आदर्शप्रतिको समर्पण भाव र निष्ठासहित एउटा नयाँ समाज निर्माणको ध्येयप्रति हामी लाग्ने कुरा र यता जाने भएन पार्टी केपी ओलीको नेतृत्वमा त्यता गएन, झन् उल्टो दिशातिर गयो भनेर हामीले 2.5 वर्षदेखि जे बहस गर्दै आएका थियौँ, आज यहाँ आइपुग्दा हामीले गरेको सङ्घर्ष बिल्कुल सही थियो भन्ने पुष्टि भयो। उहाँले संविधान माथि प्रहार गरेर, बडो निर्ममतापूर्वक प्रहार गरेर र अनि जनताको सार्वभौम, जनताका जनप्रतिनिधि जसले सार्वभौम अधिकारको प्रतिनिधित्व गर्थे संसद मार्फत, त्यो संसद भङ्ग गरेर र अनि संविधानमा हुँदै नभएको अधिकारको तथाकथित प्रयोग गरेर जे विसर्जन र विघटन उहाँले गराउनु खोज्नु भएको छ, त्यसको निम्ति हामी उहाँप्रति आक्रामक हुनुपर्ने बाध्यता उहाँले नै सिर्जना गरेको हो। र हामीले कम्युनिस्ट पार्टीलाई फेरि पुनर्सङ्गठित गर्ने, कम्युनिस्ट आन्दोलनलाई आदर्श उन्मुख बनाइराख्ने र हामी सबैलाई पनि लागेको फोहोर मैला पनि सफा गर्ने अभियानको रूपमा हामीले यसलाई बुझेका छौँ। अहिले हाम्रो कम्युनिस्ट पार्टीभित्र तपाईहरूलाई थाहा भइसकेको छ, केन्द्रीय समितिको 2/3 भन्दा बढी, 70% भन्दा बढी केन्द्रीय समिति हामीतिर छ र हामीले बकाइदा वैधानिक रूपले, आधिकारिक रूपले त्यसको बैठक बसेर केपी ओलीलाई अध्यक्षबाट हटाएर हिजोको स्थायी समितिको, अस्तिको स्थायी समितिको बैठकबाट केपी ओलीलाई अब त्यसपछि पनि उहाँले गल्ती सच्याउनुको सट्टा झन् पछि झन् राष्ट्र र जनताका विरुद्ध गतिविधि गरिराखेको हुनाले पार्टीबाट किन निष्कासन नगर्ने तपाईँलाई भनेर स्पष्टीकरण फेरि माग्ने निर्णय गरिएको छ। महासचिवलाई हटाइएको छ वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले पार्टीको तर्फबाट। अब हामी पार्टीलाई फेरि देशव्यापी रूपमा पुनर्सङ्गठित गर्ने कोसिस गरेका छौँ, तर उहाँहरूले चाहिँ नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ बडो विचित्रसँग, किनकि 100 जना, 441 जना केन्द्रीय समितिका सदस्यमध्ये 100 जना उपस्थित भएर 576 जना थप्ने पहिला, त्यसपछि फेरि 1199, त्यसपछि 1501, अहिले म सुन्दैछु 2501 बनाउँदै हुनुहुन्छ अरे केन्द्रीय समिति। जबकि हाम्रो विधानमा 2/3 बहुमतले मात्रै विधान संशोधन गर्न सक्छ केन्द्रीय समितिको, जुन उहाँहरूसँग कहीँ कतै 1/3 छ, त्यो 1/3ले विधान संशोधन गर्न सक्ने कुरा पनि होइन। र उहाँहरूले निर्वाचन आयोगमा लाजै नमानिकन हामी नै हो आधिकारिक भनेर लेखेको पत्र पनि मैले पढेँ आज। यो नाटक सबैले हेरेका छन्, मलाई लाग्छ निर्वाचन आयोगलाई पनि यो सबै कुरा थाहा भएको छ। मलाई विश्वास छ निर्वाचन आयोगले दिनलाई रात, रातलाई दिन अवश्य भन्ने छैन। निर्वाचन आयोगले संविधान र ऐन कानुन राम्रोसँग बुझेको छ, त्यसकारण तपाईँ हामी चिन्ता मान्नुपर्ने कुनै स्थिति छैन। सूर्य चिन्ह र पार्टीको आधिकारिक नाम हाम्रो नै हुनेछ, यसमा दुविधामा बस्नुपर्ने कुनै कारण छैन। अदालतमा छ, म अदालतलाई अहिले केही भन्न चाहन्न। मैले सधैँ सार्वजनिक कार्यक्रमहरूमा पनि र पार्टीभित्र प्रशिक्षणमा पनि भनेको छु, अदालतले संविधानको अक्षर र भावनालाई हेरेर नै निर्णय गर्छ भन्ने हामीलाई विश्वास छ। तर फेरि हामी त्यसको सहजीकरणको निम्ति जनतालाई आन्दोलित गर्ने आफ्नो दायित्वबाट हामी पन्छिन सक्दैनौँ। त्यसकारण हामीले पहिलो चरणको कार्यक्रम सकेर हामी दोस्रो चरणको आन्दोलनको कार्यक्रममा पनि हामी संलग्न छौँ र सबै देशको परिस्थिति हेर्दा हामीले कार्यक्रमलाई अझ छिटो द्रुत गतिमा र अझ व्यापक रूपमा गर्नुपर्ने महसुस गरेर स्थायी समितिको बैठकले 23 गते गर्ने भनेको कार्यक्रम 16 गते भनिएको थियो र हिजोसम्मको घटनाक्रम हेर्दा त्यसलाई पनि अझ छिटो गर्नु बढी उपयुक्त हुने देखेर हामीले 9 गते, आउने 9 गते काठमाडौँमा एउटा विशाल प्रदर्शन, हामीले कम्तीमा 2 लाख मान्छे उतार्ने गरी हामीले प्रदर्शन गर्ने सोच राखेका छौँ। र तपाईँ युवाहरू अब यो आन्दोलनमा यसलाई निर्णायक स्वरूप दिने, यसलाई जुझारु बनाउने, किनकि मैले अहिले भने जस्तो हामी जनता जाने बेलामा रुँदै हिँड्ने, मलामी जाँदा भने हाँस्दै हिँड्ने केपी ओली होइनौँ। हामी मलामी जाँदा हामी चिन्ता गरेरै हिँड्छौँ, जनता जाँदा हामी हाँस्ने गरेरै हिँड्छौँ। हामी त्यस्ता स्वाभाविक मान्छे हौँ, उहाँ अस्वाभाविक हुनुभएको छ। त्यसकारण हामी गम्भीर स्थितिमा छौँ। र हाम्रो आन्दोलन पनि अलिकति आवेगमा, अलिकति आक्रोशको साथ, अलिकति जुझारु हुन जरुरी छ। किनकि हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग, हामीभित्र आक्रोश हुन्छ। सबभन्दा बढी युवाहरूमा नै त्यो हुन्छ। तर म तपाईँहरूलाई अगाडि जानुहोस् भन्दै छैन। मैले पोखराको कार्यक्रममा पनि काठमाडौँको कार्यक्रममा सम्झेको छु। मैले त्यति बेला 7 रामते दलको आन्दोलन हुने बेलामा रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको टाउको पुलिसहरूको डन्डाले फुटेको हामी सबैले देखेका छौँ। अरू नेताहरूलाई पनि पुलिसले समात्दै भ्यानमा कोचेको दृश्य पनि हामीले देखेका छौँ। हामी चाहन्छौँ, हामी प्रमुख लिडर अहिले जो छौँ, हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ। मैले त भनेको छु, अस्तो चिसो भुइँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु। अहिले सबभन्दा अगाडि बसेर जरुरी पर्यो भने, घेरा तोड्न पर्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ। हाम्रो टाउको फुटेर धेरै फरक अब पर्दैन, तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ। तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनुहोस्। आजदेखि तपाईँहरूको यो केन्द्रीय समितिको बैठकमा त्यो आन्दोलनलाई जुझारु बनाउने बारेमा अहिलेदेखि नै विभिन्न कार्यक्रम मार्फत गर्ने र मुख्यतः काठमाडौँ केन्द्रित गर्ने कुरामा तपाईँहरूको यो बैठकको ध्यान जानेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एउटा ऐतिहासिक घडीमा तपाईँहरूको यो बैठक चल्दैछ। यो बैठकले ऐतिहासिक नै निर्णय गर्नेछ। यो आन्दोलनलाई निर्णायक मोड दिन युवाहरूको भूमिका देश दुनियाँले देख्ने गरी तपाईँहरूले स्थापित गर्न सफलता प्राप्त गर्नुहोस्। यही शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।